लास्सो साथीहरू खामरीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel NRD vlogs है। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अहिले घरि चाहिँ म यता गाउँमै नै बसिरहेको छु। अनि त्यही हो साथीहरू, बिहान बिहानै उठेको, बिहान बिहानै भन्दा पनि कति होइन 7:30 भइसक्यो। उठेर अहिले अलिकति मुख मात्रै धोइरहेको छु। अन्त त्यही हो, आज पनि गाउँमै हुन्छु होला सायद, घरमा नै। त्यही हो, बिहान बिहानै यस्तो छ यतातिर, यस्तो चाहिँ यहाँ मुनि बाख्रा बाख्रा कराउँछ एकै हो। त्यही हो, यहाँबाट कुखुराहरू छ। अनि अब चाहिँ एकछिन फ्रेस सेस भएर यसो घुम्नु जाउँ भनेको, के हुँदो रहेछ कसो हुँदो रहेछ होइन, त्यो त बताइ नै हाल्छु। अन्त त्यही हो, जिउ दुखिरहेछ पुरा, रुमको हालत यस्तो छ। म त आज हिजो त यहाँनिर सुतेँ नि त सबै यसरी नै। अब सामानहरू पनि अलिक प्याकस्याकहरू गरिराख्नु पर्ने हुन्छ, किनभने अलिक छिटो छिटो निक्लिनु पर्छ नि त, त्यो भएर त्यही हो। अब गएर चाहिँ चिया खानु भनेको, चिया खाउँ कि पहिला पानी, चिया खाउँ पानी खाउँ, चिया खाउँ पानी खाउँ। खोकी जाति भएको छैन हौ मेरो त, खोकी जाति भयो भने खोकी जाति भए पनि हुन्थ्यो। त्यही हो, ल त चिया खाऊँ चिया खाऊँ चिया खाऊँ। ओहो, निकुम के गर्नु हुँदैछ? निकुम खाम्रे म
खम्रीमा
साग साग आजको सब्जी साग, ए साग बनाउनु हुँदैछ। सागसँग झोल हाल्दा त कम त मिठो हुन्छ होला र है। निकुम बिहानै कति बजी उठ्नुभयो निकुम?
6 बजी
अम्बो 6 बजी जाडोमा।
उठेर लुगा मिलाउँदा 6 बज्छ, के गर्नु, छिटो उठौँ भनेर निद्रा नै छोड्दैन।
त्यही त, छिटो पनि कहाँ उठ्ने यस्तो जाडोमा त। अनि हुन्छ म बनाउँछु।
चिया बनाइदिइहाल्नु।
यहाँनिर त हाम्रो सुँगुरको चारो पाक्दैछ। अब त्यही चियाहरू खाऊँ होला। त मेरो भाइको छोरी हो है, नाम के हो भन त? प्रार्थना हो नाम। ऊ त मेरो भाइको छोरी हो। यहाँनिर त गाईहरू छ, गाई हो यो बिउन आँटेको छ अरे। ऊ परको त गोरु बदमास छ अरे। यो मेरो भाइको छोरी। अनि म गाईको गोबर सोरौँ भनेको थिएँ, दिनु भयो हो। अनि ओइ सुँगुर, ओइ म यत्रो छ हो। तेरो दशा कहिले आउँदैछ कोनि? ए
नि यसले त नि हात हाल्नु हुँदैन कि टोक्छ पो।
टोक्छ पो। ए हो र, बहिनी बोलाउँदैछ।
बहिनी भन न, हाम्रोमा त सबै छुच्चा छ भन न।
अनि उता यहाँ पर
हान्छ, कालीले पनि हान्छ भन न।
म त कार्य कराइदिन्छु।
कालीलाई कोना हान्छ है ल, काली भनेर कोनाउ है ल।
अनि उता यहाँ पर आज पनि त्यही हो है। त्यो तिम्रो त यहीँ गर त, यहीँ गर न, यहीँ गर न, गर न। अरे बहिनी गर त, यहीँ गर न। हेर मिठाई ज्यादा खाएर दाँत किराले खाएछ, यहीँ गर त नानी, नानी यहीँ गर न। ए लजाउँछ त फेरि, त्यही त,
बडा देखाउनु हुँदैन भन न, बडा देखाउनु हुँदैन नि, मलाई लाज हुन्छ भन न।
किन लाजाउनु है, लजाउनु भएन नि है, होइन र?
क्युटी मालिक खोज्दै रुँदैछ अरे मलाई अघि भन्दै अन्त तिमीले भन न भनेको सबैले।
ए क्युटी त अब पछि लिएर आउँछु नि ल, अहिले तल सिल गऱ्यो भने चाहिँ यहाँ जाडोमा उयो हुन्छ, बिमार हुन्छ नि त हो। ल म क्युटी ल्याइदिन्छु नि तिमीलाई। तल पनि के क्युटी पुरा उपद्र गर्दैछ अरे हो। हजुर पुरा बदमास भएको छ भन्दै थियो दिदीले।
बहिनीले भनेको जस्तो भएछ, क्युटी भनेपछि बदमास नै भएछ।
हजुर
बहिनीले त्यसो भन्छ।
अनि त यहाँ त्यही हो।
गोबर सोरेर फेरि
घाँस हाल्नु पर्यो, गोबर
घाँस हाल्नु पर्यो है।
डेली खोर्सानी नतार्नु।
अब चाहिँ मामाम खाने हो, त्यही भएर अलिक माम खाएर चाहिँ फेरि त्यही हो। माम निकुमले माम पस्किनु हुँदैछ यहाँनिर। माम खाने हो, अनि यता अनि अनि अब त्यही खानासाना खाएर त्यही हो।
जाउँ न त ल होमस्टेतिर।
हुन्छ जाउँ।
अन्त उयो फुके भाइ बोलाएर जाँदा हुन्छ त।
म त अहिले घरि त नि माथि अक्कुहरूकोमा आइरहेको छु नि त। अनि त्यही अन्त अक्कुहरूसँग बातहरू गरेँ एकछिन होइन। त्यहाँ अन्त लिईहरूको लागि त अब यहाँनिर भनिरहेको छु होइन, घरको लागि त अक्कुले पनि दिनुभएको छ यत्रो छ होइन। त्यहाँबाट त अक्कुसँग बात गर्दै बसिरहेको थिएँ। अन्त अक्कु खाम्री मेरो भ्लगमा तपाईँलाई स्वागत छ, सबैलाई खाम्री गरिदिनुहोस् है।
खाना खाँदैछु म अहिले।
ए हुन्छ हुन्छ हुन्छ, खानाहरू खानुहोस् है। अक्कुले चाहिँ यो यहाँनिर के छ लु हेरिहाल्नुहोस् त, लु तपाईँहरूले बताउनुहोस् त के हो भनेर। त्यस्तोसँग अक्कुले त खाना खानुहुन्छ। अन्त त ह्यान्डसम छ त नि अक्कु, यसो अनिउहरू छ कि छैन लु है। रङमितहरू हाम्रो अक्कुको लागि चाहिएको थियो एकजना। म के अरे रेला गरेको नि अक्कुसँग म रेला गरिरहन्छु नि त। अन्त त्यो भएर त अन्त अहिले त यहाँ घर अक्कुहरूकोमा आएको नि त, त्यो भएर त्यही हो। अब एकछिन बसेर म पनि अलिकति काम गर्नुपर्ने छ, त्यो भइरहेछ। अनि यो बिजुलीको तारहरू त यस्तो भइदिइरहेको छ, काटिराख्दैछ। अनि यिनीहरू पनि पछि गएर तान्नुपर्ने हुन्छ, के हो कसो होइन। त्यही हो यतानिर अब एकछिन बस्ने हो। त्यहाँबाट चाहिँ अलिक साइकलको काम गर्नुपर्ने छ। अस्ति त्यो चेन अलिक लुज भइरहेछ नि त ज्यादा। अन्त 2100 किलोमिटर कुदाउँदाखेरि बिचरा साइकलको पनि त हालत पत्र भयो नि त। त्यो भएर चाहिँ माथिको माथि बसेर भिडियो गर्नु नि पाएन, बिर्सी पठाएछ भिडियो एडिटिङहरू गर्दाखेरि। अन्त त्यही हो, अहिले भर्खर घरमा आइपुगेको। यो धानको बोरी लिकन आएको नि कि पुसाले ल्याउनु भएछ। अन्त त्यही माथि बसेर बसेर त्यत्तिकै बिर्सी पठाएछु क्या, भिडियो एडिटिङ गर्दा के गर्दा त बिर्सी पठाएछु भिडियो बनाउनु नै। त्यही हो, अहिले त घरमा आइपुगेछु। यो त हाम्रो बाजे हो, ए बाजे, ए थिकुम थिकुम, ए थिकुम यहाँ आइज, हेलो भन् मेरो उयसमा, हेलो भन्। ल त अहिले त्यही हो, हामी अहिले घरमा आइपुग्यो। पुसा पनि आउनु भएको छ, पुसालाई पनि देखाउँछु ल तपाईँहरूलाई म। पुसाई पनि आउनु भएको छ। म त यो निकुम आज दिनभरि एक्लै बस्नु, म त माथिको माथि हो, माथि बसेर भिडियो बनाउनु पऱ्यो भने त्यत्तिकै हो भएछ। निकुम एक्लै बस्नु भयो क्या आज त?
आज एक्लै।
निकुम एक्लै, यता त पुसै हुनुहुन्छ हो, अहिले भर्खर आउनुभएको रहेछ। निकुम अनि दिनभरि एक्लै बस्नुभयो। म त होइन माथि गएर त्यो एडिटिङहरू गर्दै थिएँ नि त, एडिटिङ गर्दा गर्दै टाइम लाग्यो। त्यहाँबाट फेरि भिडियो अपलोड गर्नु पऱ्यो भने भिडियो अपलोड गरेको आम्मा ढिलो न ढिलो, नेटै नचलेर फेरि हो।
आएको दिनको मैले अघि हेरिसकेँ परे, खाजा खाँदा एकछिन बसेर
चिया खाएको हेर,
पानी
ए पानी हो,
यसो गर्दा औ
ठुलो मान्छेले।
यसो गर्दा
हेलो
ए ए
ए बहिनी, तँ र आमा यो बराबर लाउने।
क्युटी, ए काले काले, यो त अल्छी रहेछ, सुतेको सुतै गर्नु खोज्दो रहेछ। त्यही हो, हुन्छ हुन्छ।
ल
ओखर
ऊ क्युटेसहरू तिराख तिराख फुट्छ फुट्छ उतिर
लुगा सुक्यो कि हेर,
कहाँ सुक्छ भाइ, लुगा सुक्दैन, चिसो उयो
हेरिदिउँ। मै बिचरा लुगा त अन्त लुगा सुकेको छैन रहेछ, चिसोको चिसो। हिजो धोएको लुगा अहिलेसम्म सुकेकै छैन। ए कपालको हेर्नु नि हालत, आम्मामा। बिहानदेखिको निक्लेको होला, खाना खाएर अहिले घरमा आयो भन्दैछ। त्यही हो साथीहरू, हाम्रो नि यहाँबाट चाहिँ मलाई धित्तै मर्दैन क्या, तपाईँहरूलाई देखाएको देखाएकै गर्नु मन लाग्छ कि। यहाँ हेर्नुहोस् न अन्त आम्मामा क्या मजाले देख्छ। दार्जिलिङ त क्यामेरामा त्यति देख्दैन होला, यहाँबाट त रियलमा त फेरि त्यही हो है। वही क्या करे भाई, दार्जिलिङ सहर यहाँ से नज़दीक देखता, जाने में इतना घूम के जाना पड़ता। यहाँ से सीधा तार लगा देता तो सीधा पहुँच जाता था। हाम्रो हाम्रो भाले होइन, भाले कत्रो ठुल्ठुलो नि भाले, जाडोको दबाईहरू यो भाले र जाडोको दबाई है, जाडोको दबाई। बाफ्रे बाफ आइपुगेछ यो।
आइपुग्यो नि गाडी बोकेर
कसरी बोकिस्?
काखमै
यो त ह्यान्डसम भाइ है हाम्रो।
जरा
ल है,
इस्कुस होला।
राम्रो ह्यान्डसम भाइ आइहालेछ फेरि है। ल त साथीहरू खानाहरू पनि खाइसके भयो। अनि यहाँ अब त्यही ओछ्यानतिर पस्ने बेला भयो, ड्यामडुम पारेर। यो ओछ्यान त यस्तो छ मेरो त, यहाँनिर सुत्छु। अनि त्यही पाराले गर्दा म त के अरे दिउँसो पनि भिडियो बनाउनु बिर्सेँ हो, अनि अहिले पनि ए भिडियो बनाउनै बिर्सेँ पठाएछु। खाना खाँदै गरेको भिडियो मस्त बनाऊँ भनेर सोचेको थिएँ, बङ्गै बिर्सेँ पठाएछु। त्यही हो साथीहरू, अब त सुत्नु पनि पर्छ। जाडो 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 छ हो यहाँनिर चाहिँ, पुरा जाडो भएकोले गर्दा चाहिँ अब अलिक छिटो छिटो ओछ्यानमा पस्नुपर्ने हुन्छ। त्यही हो, ओछ्यानहरू मिलाउन पर्ला है चिसोमा। यस्तो दुधो र कम्मल हो, सिर कम्मल ओढ्दा पनि त कस्तो डरलाग्दो जाडो हुन्छ। त्यही हो साथीहरू, ल आजको भिडियो के कसो लाग्यो है हेरेर कमेन्ट गर्नु त नबिर्सिनु होला। आजलाई यति नै, भोलि भेटौँला भोलिको भ्लगमा है। आजलाई त यति नै, tata bye bye, see you,